नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले गत भदौ 23 गते भएको हिंसात्मक घटनाको सम्पूर्ण जिम्मेवारी तत्कालीन सरकार र प्रधानमन्त्रीले लिनुपर्ने बताएका छन्। भदौ 23 र 24लाई उनले नेपालको ऐतिहासिक, अकल्पनीय र दुखद कालो दिनको संज्ञा दिएका छन्। भ्रष्टाचार र कुशासनका विरुद्ध युवा पुस्ता सडकमा उत्रिँदा भएको उक्त घटनामा धेरै नौजवानले ज्यान गुमाउनु परेको भन्दै उनले गहिरो दुःख समेत व्यक्त गरेका छन्। सडकमा जनताको आक्रोश पोखिनु स्वाभाविक भएको तर्क गर्दै महामन्त्री थापाले सार्वजनिक पदमा बस्ने व्यक्तिको नैतिकता सबैभन्दा ठूलो कुरा हुने जिकिर गरेका छन्। राजनीतिक नैतिकता निकै महत्त्वपूर्ण हुन्छ। म पदमा भएको भए यसको पूर्ण जिम्मेवारी लिन्थे, उनले भनेका छन्। ठूलो पदमा बस्नेले नै बढी जिम्मेवारी बोक्नुपर्ने भन्दै उनले तत्कालीन प्रधानमन्त्रीले यसबाट उम्कन नमिल्ने बताएका छन्। थापाले उक्त घटना लगत्तै काङ्ग्रेसले गृहमन्त्रीलाई राजीनामा दिन लगाएर आफ्नो तर्फबाट नैतिकता प्रदर्शन गरेको दावी समेत गरेका छन्। घटनाको प्राविधिक छानबिन आफ्नै ठाउँमा भए पनि सरकारको नेतृत्व गर्नेले नैतिक रूपमा यसको जिम्मा म लिन्छु भन्न सक्नुपर्नेमा गगन थापाले जोड दिएका छन्।